आज हाम्रो समाजवादी मोर्चाको बैठक शीर्ष नेताहरू र सचिवालयका कमरेडहरू, त्यसमा केही प्लस कमरेडहरू पनि हुनुभयो, सहितको बैठक सम्पन्न भएको छ। यो समाजवादी मोर्चाको 15औं बैठक हो। यो बैठकमा 3-4 वटा एजेन्डामा छलफल भयो। नम्बर 1, झनै झनै यो असारमा हामीले गठन गरेको, गत असारमा, यो असारमा एक वर्ष भयो समाजवादी मोर्चा गठन भएको। एक वर्षको यसको कार्यकाल र कार्य चाहिँ क्रमको बारेमा समीक्षा भएको छ, नम्बर 1। नम्बर 2, अहिलेको नयाँ सन्दर्भमा समाजवादी मोर्चालाई अगाडि कसरी बढाउने भन्ने चाहिँ त दोस्रो विषयमा छलफल भएको छ। तेस्रो विषय भनेको आगामी यसको कार्यक्रम के हो। म पहिलो भन्छु, समाजवादी मोर्चा त्यो बेला जुन राष्ट्रिय परिस्थितिमा चाहिँ यसको गठन गरियो, त्यो बेलाको वस्तुस्थितिलाई दृष्टिगत गरेर समाजवादी मोर्चामा आबद्ध पार्टीका नेताहरूले जुन विचार गरेर, जुन विचार अगाडि सारेर समाजवादी मोर्चा गठन भयो, त्यो बेला मोर्चाको गठन हुनु वस्तुगत आवश्यकता पनि थियो। समाजवादी मोर्चामा चाहिँ त्यसको नेतृत्व गरिराखेका नेताहरूको विचारको उपज पनि थियो। त्यस कारणले यो सही थियो भन्नेमा हामी गएका छौँ, नम्बर 1। नम्बर 2, यसको गठन गरेर यसले कार्यक्रम चाहिँ लन्चिङ गरिसकेपछि त्यसैभरि काठमाडौँदेखि लिएर सातै प्रदेशमा जसरी कार्यक्रम गयो र त्यसपछि पनि कार्यक्रमहरू निरन्तर अगाडि जो बढ्यो, त्यसले आम नेपाली जनतामा र नेपालको राजनीतिक आन्दोलनका सबै चाहिँ इमान्दार नेता र कार्यकर्ताहरूमा एउटा ठुलो आशा, एउटा ठुलो विश्वास, एउटा ठुलो चाहिँ नयाँ शक्तिको आभास अनुभूति हजुरको नेपाली जनताले गरेका थिए र सबै राजनीतिक पार्टीहरूले गरेका थिए। त्यो कुरा भनेको असाध्यै सकारात्मक कुरा र यसको उपलब्धिको कुरा हो। सँगसँगै आउँदा पछिल्लो दिनमा तपाईँहरूले हेर्नु भएको छ, यो देशमा चाहिँ तपाईँको राजावादीहरूले विशेष गरेर उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा पनि भयो, केही चाहिँ षड्यन्त्र, देशी विदेशी षड्यन्त्रको परिणाम, केही चाहिँ तपाईँको गणतन्त्रलाई थ्रेट गर्ने, त्यसपछि गएर जनताको आन्दोलन, आन्दोलनका स्वरूपहरूलाई थ्रेट गर्ने जुन हरकत भयो, त्यसका विरुद्धको चैत 15 गते काठमाडौँमा जो एउटा बृहत जनप्रदर्शन भएर जनसभा भयो, त्यो त्यसको एउटा उत्कर्षको कार्यक्रमको रूपमा भयो र जसले यथास्थितिवादी या प्रतिगमनकारी षड्यन्त्रहरूलाई झन्नै झन्नै चाहिँ तपाईँको असफल बनायो भन्दा पनि हुन्छ। अहिले त्यसलाई रक्षात्मक स्थितिमा पुर्याएको छ हजुरको। यो यसको सकारात्मक पक्ष हो। त्यस कारणले मोर्चा मूलभूत रूपमा यो बिचमा सफल रह्यो भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। जहाँसम्म यसका केही समस्याहरू रहेका छन्, समस्याहरू मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो, त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफूले जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो, त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो, त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छौँ। पहिलो एजेन्डा यो भयो, पहिलो विषयमा हाम्रो छलफल यहाँ भएको छ। अब दोस्रो कुरा, अहिले देशको स्थिति एकदम चाहिँ तपाईँको जटिल ठाउँमा छ। एउटा गणतन्त्रलाई थ्रेट गर्ने चाहिँ तपाईँको प्रवृत्तिहरू र हरकत पनि अगाडि आइराखेका छन्। अर्को के छ भन्दाखेरि देश बडो अप्ठ्यारो स्थितिबाट गइराखेका छ। अहिलेको राज्यलाई सञ्चालन गर्दा सञ्चालकहरूका तौर तरिका हेर्नुभयो भनेपछि एउटा बडो डरलाग्दो निराशावादको शिकार देश भएको छ अहिले, जसका कारणले गर्दा यस्तो ठुलो चाहिँ तपाईँको युवाहरूको पलायनता छ, विद्यार्थीहरूको पलायनता छ, ठुलो चाहिँ तपाईँको राज्यको पैसा चाहिँ विदेश पलायन भइराखेको छ। हजुरको अहिले पनि यो देशमा चाहिँ तपाईँ के होला त भन्ने ठुल्ठुला प्रश्न नेपाली जनताको चाहिँ दिमागमा छन् र दिमागमा एउटा ठुलो चाहिँ मथिङ्गाल एउटा ठुलो हलचल छ हजुरको। यो कुरालाई दृष्टिगत गरेर यो समाजवादी मोर्चालाई अब अहिलेको वस्तुस्थितिमा देशलाई समाजवादी व्यवस्थामा लाने, समाजवादी गणतन्त्रमा लाने तहसम्म यसले आफूलाई चाहिँ सुदृढ गर्नु पर्यो भन्नेमा हामी पुगेका छौँ। एउटा यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो एउटा। अरू यो देशको राष्ट्रको स्वाधीनता र है हाम्रो यो समाजलाई अब अझ हाम्रो चाहिँ तपाईँ देशलाई समाजवादी व्यवस्थामा लिएर सबै समस्या, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास निर्माण, हजुरको समृद्धि लगायतका यी सबै समस्या जो छन् त्यो समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरिराखेका अरू राजनीतिक पार्टीहरू र समूहहरूसँग पनि यो बिचमा छलफल बहस चलाउँ र यसलाई सुदृढ गरौँ, यसलाई विस्तार गरौँ, यसलाई नयाँ ठाउँमा पुर्याउँ। त्यसो भयो भने यसले आफ्ना आन्तरिक समस्याहरूलाई करेक्सन गर्दा अनि चाहिँ तपाईँको यसलाई पुनः चाहिँ तपाईँको नयाँ ढङ्गले विस्तार गर्दा केही प्रश्नहरू जो छन्, केही क्वेसनहरू जो छन्, त्यो क्वेसनको उत्तर पनि चाहिँ तपाईँको लजिकल्ली, थ्योरिटिकल्ली मात्रै हुँदैन कि प्र्याक्टिकल्ली पनि उत्तर चाहिँ तपाईँको नेपाली जनताले पाउँछ र नेपालका सबै इमान्दार राजनीतिक नेता र कार्यकर्ताले पाउँछन्। त्यसो हुँदा यो बिचमा हामी झन्डै झन्डै 1-1.5 महिना जति यसको निम्ति कसरत गरौँ, पोलिटिकल भेटघाट छलफल सबै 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 अगाडि बढाउँ र यसको चाहिँ अलिकति वर्कआउट भन्छ नि, यसको तयारी यो बिचमा सचिवालयले गरोस् भनेर दोस्रो निर्णय हामीले गरेका छौँ। अब तेस्रो निर्णय कहाँ छ भन्नुहुन्छ भने यसलाई सुदृढ गरिसकेपछि, विस्तार गरिसकेपछि अथवा सुदृढ र विस्तारको तहमा यसलाई उठाइसकेपछि आगामी दिनमा अथवा चाहिँ तपाईँको भदौको लास्टतिर अथवा अलिकति हामी हेर्छौँ देशव्यापी रूपमा अझ नयाँ ढङ्गले कार्यक्रम लैजाउँ भन्नेमा हामी पुगेका छौँ। आज भएका निर्णयहरू कार्यक्रम के हुने भन्नेमा पनि हामी एक्सर्साइज गर्दैछौँ। हजुरको अलिकति चाहिँ मुख्य हामीले एउटा राष्ट्रियताको सवालसँग, अर्को कुरा अहिले देशमा चाहिँ जनताको जनजीविकाको सवालसँग, अर्को भ्रष्टाचार कमिसन, आर्थिक चाहिँ देशले जो देश सङ्कटग्रस्त छ हजुरको, अनि यसले चाहिँ भ्रष्टाचार कमिसन र चाहिँ तपाईँको कालो बजारीले चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको टाट उल्ट्याएको छ र त्यो नेपाली जनताको जीवन असाध्यै कष्टकर भएको छ लगायतका यिनी मुद्दालाई लिएर हजुरको जनसङ्घर्ष अथवा आन्दोलनहरू सञ्चालन गर्नुपर्छ र देशैभरि अन्तर्क्रिया र बहस चलाउनुपर्छ भन्नेतिर हामी गएका छौँ। र अब समाजवादै कस्तो हुने त, समाजवादी मोर्चा भनेपछि नेपालमा समाजवाद कस्तो हुने भन्ने सन्दर्भमा पनि अलिकति थ्योरिटिकल र अलिकति पोलिटिकल्ली बहस पनि नयाँ ढङ्गले गरौँ र यो हाम्रो विगतको नीति र कार्यक्रमलाई अझ डेभलप गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ। आजको समाजवादी मोर्चाको बैठकका मेन निर्णयहरू यिनी हुन्। चेतनाको कोणबाट हेर्नु भएर अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनको आवश्यकताको कोणबाट हेर्नुभयो भने हजुरको नि यसलाई चाहिँ कम्युनिस्ट एकीकृत कम्युनिस्ट पार्टीमा बदल्नु पर्ने, हजुरको नि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको माओवादी आन्दोलन जो छितरिएर रहेको छ त्यसलाई पनि एकीकृत गर्नुपर्ने, हजुरको नि केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छ। तपाईँले उठाएको प्रश्न यसैसँग सम्बन्धित छ हजुरको। तर यसको निम्ति कम्युनिस्ट पार्टी भन्ने कुरा त धेरै ठुलो विचारधारात्मक र राजनीतिक कुरा हो, राजनीतिक लाइनको कुरा हुन्छ।
त्यो विषयमा चाहिँ छलफल भयो कि भएन आजको?
त्यो अहिले यस्तो भयो, हाम्रो सुरुमै चाहिँ तपाईँ यो समाजवादी मोर्चाको आकार दिने बेला अथवा त्यसको एक्सर्साइज गर्ने बेला अलिकति छलफल भएको थियो। हजुरको समाजवादी मोर्चा नि एउटा जिम्मेवार मोर्चा भइसकेपछि यसको बारेमा पनि सोच्नुपर्छ। तर त्योभन्दा पहिला अहिले समाजवादी मोर्चालाई नै सुदृढ र विकास गर्नेतिर जाँदा हजुरको नि अनि हामी त अघि तपाईँले जो भन्नुभयो त्यो कामलाई पनि यसले आधार तयार गरिराखेका हुन्छ, वातावरण बनाइराखेका हुन्छ भन्ने त छ है। संवाद त अरू पार्टीसँग गर्छौँ, अरू समूहसँग गर्छौँ, अरू व्यक्तित्वहरूसँग गर्छौँ। समाजवादको निम्ति समाजवादी मोर्चालाई सुदृढ र विस्तार गर्नको निम्ति हामी अरू राजनीतिक क्षेत्रका, बौद्धिक क्षेत्रका सबै चाहिँ विरोधाभास भएन, अन्तर सम्बन्धित भयो, विरोधाभास भएन। जस्तै अहिले हामीले भन्यौँ नि, जस्तै हामीले फर्स्ट समीक्षा गऱ्यौँ, किन भन्दा अहिले समाजवादी मोर्चाको जे पोजिसन छ त्यति मात्रै पर्याप्त भएन भनेर समीक्षा गरेको। यसलाई डेभलप नगर्ने हो भने, मैले भने यसलाई सुदृढ नगर्ने हो र डेभलप नगर्ने हो भने यतिको त अर्थ छैन। होइन, यो त बहसै भयो नि माथि चाहिँ उसमै बहस हुन्छ नि समाजवादी मोर्चामा। मैले त तपाईँले क्वेसन गरे हुनाले मात्रै भनेको, किन नहुने, यो त हुन्छ नि, सबै कम्युनिटीले राख्नुभयो नि चिन्ता भावका साथ। हामी सबैको कुरा त लास्टमा मैले निर्णय निष्कर्ष भनिहालेँ नि त। निष्कर्ष जो भने मैले त यहाँ निष्कर्ष भनेको छु। अहिले तपाईँले क्वेसन गरेपछि मैले भनेको यसलाई नयाँ ठाउँमा नपुर्याउने हो भने बुझ्नु भएन, च्यालेन्ज छन् भनेको, बुझ्नु भएन, यति भन्छु म अहिले। किनभने म त समाजवादी मोर्चाको तर्फबाट भन्दैछु नि त। प्रचण्डले मात्रै लाभ लिनुभयो त्यो हाम्रो कुरा छैन हजुरको, होइन। कोही मान्छेले बाहिर भन्दा होलान्, बरु कुरा के भएको हो भन्नुहुन्छ भने समाजवादी मोर्चामा सहभागी भएका पार्टीहरू र त्यसका लिडरहरूले हजुर समाजवादी मोर्चाको मर्म यसको स्पिड अनुसार प्रायोरिटी दिएर काम नगर्दा नोक्सान भयो भन्ने हो। कतै भूत बन्या होला त्यो होइन, बुझ्नु भएन, कतै भूत बन्या होला। हाम्रो कुरा कस्तो छ भन्नुहुन्छ भने हाम्रो अब यहाँ हाम्रो कुरा भनौँ कि असमाजवादी मोर्चाकै कुरा गर्नु पऱ्यो कि अहिले हाम्रो कुरा भएन तपाईँसँग त्यो हाम्रो कुरा छुट्टै गरौँला हजुरको नि। अहिले के भयो त भन्नुहुन्छ भने नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूले नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ हजुरको। नेपालका सबै चाहिँ तपाईँको डेमोक्रेटिक मुभमेन्टभित्रका पोलिटिक चाहिँ प्रोग्रेसिभ डेमोक्रेटहरूले पनि नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ हजुरको। यो देशका देशभक्तहरूले पनि नयाँ ढङ्गले सोच्ने बेला भएको छ, किनभने देश अप्ठ्यारो ठाउँमा छ। यसको निम्ति त के छ भन्नुहुन्छ भने पार्टीभित्र पनि बहस छ, अनि एउटा पार्टी र अर्को पार्टीको बिचमा राजनीति वृत्तमा पनि बहस छ, बौद्धिक क्षेत्रमा पनि बहस छ हजुरको, अनि स्टुडेन्ट सेक्टरमा पनि बहस छ, तपाईँ पत्रकार साथीहरूको बिचमा पनि कति छलफल र बहस छ हजुरको, एउटा बहस छ नि त। यही बहसको रूपमा बुझ्नु पर्यो यो बिचमा भएका नेताहरूका बिचका चाहिँ छलफल भेटघाटलाई। देश अप्ठ्यारोमा छ, राजनीतिक परामर्श नगर्ने हो र यसको सही समाधानको निम्ति एउटा नेसनल कन्सेप्ट नबनाउने हो भने, अन्डरस्ट्यान्डिङ नगर्ने हो भने देश त बर्बाद हुन्छ नि। अनि यही अन्तर्गत सकारात्मक ढङ्गले बुझ्दा सही हुन्छ भने आफ्नो पार्टीभित्र केही समस्या छन् भने सम्बन्धित पार्टीले हल गर्नु पर्यो, अन्त लगाइदिनु भएन। तर अहिलेको भेटघाटको विशेष गरेर हामीले चलाएको भेटघाटको एउटा नेसनल पोलिटिकल परामर्शको निम्ति हामीले चलाएको भेटघाट, त्यसको आवश्यकता पनि छ भनेको मैले। त्यो आवश्यकता पनि छ नेपालको कम्युनिस्ट आन्दोलनमा, राजनीतिक आन्दोलनमा र नेपालको प्रोग्रेसिभ आन्दोलनमा त्यो जरुरी छ। तर यसको निम्ति के चाहिन्छ भन्दा कम्युनिस्ट पार्टीको एकता भन्ने कुरालाई निर्धारण गर्ने विचार र राजनीतिले हो। त्यो अलिक ठुलो विषय हो, त्यसको निम्ति धेरै एक्सर्साइज गर्नुपर्छ। अहिले देशको मुद्दामा र जनताको मुद्दामा हामी कहाँनिर सहकार्य गर्न सक्छौँ, त्यहाँबाट सुरु गरिहालौँ भनेर हामीले समाजवादी मोर्चा बनाएका छौँ। अब यो सहकार्य गर्दै जाँदा, बहस छलफल गर्दै जाँदा त्यहाँ पुग्दैन पनि भन्न सकिँदैन। जस्तै समाजवादमा जाने कुरा मिले नि त, यो त हजुरको समाजवादी मोर्चा बनाउने कुरा मिल्यो, अनि देशका मुद्दा जो अहिले समस्या छ नि त्यसका विरुद्ध सङ्घर्ष गर्ने कुरा मिल्यो, सडकमा पनि सङ्घर्ष गर्ने, अनि सदनमा पनि सङ्घर्ष गर्ने, भोलि सरकार भयो सरकारमा पनि गर्ने, यो कुरा पनि मिल्यो। अनि अहिले कमन कुरा चाहिँ जहाँ मिल्यो त्यसका कारणले त समाजवादी मोर्चा बन्यो नि त। हाम्रो पार्टीको एउटा चाहिँ तपाईँको सैद्धान्तिक मान्यता छ हजुरको, पोलिटिकल लाइन छ हाम्रो, माओवादी केन्द्रको एउटा विचार छ, एउटा पोलिटिकल लाइन छ हजुरको, अनि त्यसपछि एकी समाजवादीको एउटा पोलिटिकल लाइन छ, त्यसपछि गएर नेपाल समाजवादी पार्टीको एउटा छ, त्यहाँ डिफ्रेन्सेस छन् कि हजुरको। समाजलाई कसरी हेर्ने, देशलाई कसरी हेर्ने, अनि अहिलेकै समस्यालाई चाहिँ तपाईँ समाधान दिनको निम्ति राजनीतिक कार्यक्रम के हुने, पोलिटिकल लाइन के हुने भन्नेमा डिफ्रेन्सेस छन्। त्यस कारणले यो कुरालाई एक ठाउँमा ल्याउनको निम्ति हजुरको बहस छलफल पनि चाहिन्छ, अनि मिल्ने ठाउँ मुद्दामा सहकार्य पनि चाहिन्छ। अहिले के छ भन्दा राष्ट्रियता पनि जटिल ठाउँमा छ, अप्ठ्यारो ठाउँमा छ, फेरि एमसिसीका कुराहरू आएका छन् हजुरको है। यो मुद्दालाई लिएर सडकमा पनि हामी सङ्घर्ष गर्छौँ, गभर्मेन्टलाई पनि खबरदारी गर्छौँ हामी चाहिँ कमनली। त्यसपछि गएर नेपालको आर्थिक क्षेत्रमा गम्भीर प्रकृतिका समस्या छन्, जो विषय गरेर भ्रष्टाचार, कमिसन, कालोबजारी लगायत लगायत यो विषयलाई लिएर हामी चाहिँ सडकमा पनि सङ्घर्ष गर्छौँ, सरकारलाई पनि खबरदारी गर्छौँ हामी। जनजीविकाको सवाल असाध्यै चाहिँ तपाईँको जटिल बनाएको छ अहिले, तपाईँले हेर्नु भएको छ होइन। बिहानको आफ्नो छाक तार्यो भने बेलुका कसरी तार्ने भन्ने जनताको समस्या छ, त्यो समस्यालाई लिएर पनि हामी सङ्घर्ष गर्छौँ। शैक्षिक क्षेत्र र नेपालको चाहिँ तपाईँको स्वास्थ्य क्षेत्र व्यापारीकरण भएको छ, निजीकरण भएको छ हजुरको। यस्तो त्यसको नाममा बर्बन रुट छ कि चाहिँ तपाईँको यो उहरूको बिचौलियाहरूको हजुरको, अनि यसका विरुद्ध लगायत राष्ट्रिय मुद्दामा र जनताको मुद्दामा हामीले कमनली सङ्घर्ष गर्छौँ। हामी के पनि सोध्दैछौँ भन्दाखेरि नेपालको बारेमा मात्रै नयाँ सोध्दै छैनौँ, नेपालका समस्याहरूको मात्रै समाधान सोध्दै छैनौँ, नेपाली जनताको अधिकार र देशको स्वाधीनताको निम्ति मात्रै हामी सोध्दै छैनौँ। यो समस्या भनेको त अहिलेको विश्वव्यापी रूपमा हो हजुरको। हामीले यहाँ गर्ने प्र्याक्टिस र हामीले यहाँ सोच्ने बनाउने सोचाइ भनेको हामीमा मात्रै सीमित रहँदैन। त्यस कारणले मैले तपाईँसँग अनुरोध मात्रै गरेको हो। हामीले समाजवादी मोर्चा बनायौँ। पहिलो कुरा के भयो भन्दा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, सामन्तवाद विरुद्धको एउटा ठुलो मोर्चा बनेर यो सन्देश दियो आम नेपाली जनतामा, नम्बर एक कुरा हजुर। नम्बर दुई कुरा यसले के भन्यो राजनीतिले भन्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गर्यौँ, यसको यो त राम्रो कुरा भयो, यो त नयाँ एचिभमेन्ट भयो नि त गणतन्त्र भनेपछि त नेपालमा एउटा युगको अन्त्य भयो हजुरको है, अनि फ्युडल युगको अन्त्य भयो, मोनार्कीको युगको अन्त्य भयो र देशमा गणतन्त्र आयो। यो त एक स्टेप चाहिँ फरवर्ड कुरा भयो नि त। तर यसको अभ्यास गर्ने क्रममा के भयो भन्नुहुन्छ, यो पनि समस्या रहित भएन नि त। जो पत्रकार साथी तपाईँले पनि भनिरहनु भएको छ, यसले पैदा गरेका समस्यालाई समाधान गर्नको निम्ति केही न केही सिस्टममा चाहिँ तपाईँको समस्या छन् र सिस्टम सञ्चालन गर्ने सन्दर्भमा समस्या छन्। त्यसमा यसलाई नयाँ पोलिटिकल कोर्स चाहिँ डेभलप गरेर समाधान गर्नुपर्छ भन्ने समाजवादी मोर्चाले सोचेर अब के भन्यो, यो देशलाई अब समाजवादी गणतन्त्रमा लिनुपर्छ। सबभन्दा ठुलो कुरा विचार गरेर राख्नु होला तपाईँले, सबभन्दा ठुलो कुरा। दोस्रो, तेस्रो म तपाईँलाई देख्ने गरिकन मैले भन्छु, राजावादीहरूले अथवा त्यही सामन्तवादीहरूले गणतन्त्रलाई थ्रेट गरेर विगतका आन्दोलन, विगतको जनयुद्ध 19 दिनको आन्दोलनलाई थ्रेट गर्ने गरिकन हरकत गर्न खोजेका थिए। चैत 15 गतेको चाहिँ विशाल प्रदर्शन हजुर, त्यसका विरुद्धको प्रदर्शन र सभाले तिनीहरूलाई झन्डै झन्डै नामेट गरिदियो भन्दा पनि हुन्छ अहिले हजुरको।
त्यो तपाईँले निरुत्साहित गरे।
लगायत थुप्रै छन् हजुरको। अहिले व्याख्या गर्दा लामो भइहाल्छ, तपाईँले भने जस्तै लामो हुन्छ। यो त छ, यो त यसको उज्जवल बाटो छ हजुरको। तर यसका केही समस्या छन्, मैले अघि भने यो समस्यालाई करेक्सन नगर्ने हो भने आगामी दायित्वले निर्वाह गर्न सक्दैन। पास गर्नु गल्ती थियो हाम्रो कुरा भयो है, तर पास नगर्ने र त्यसका विरुद्ध लड्ने र अलि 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 अर्को ढङ्गले चाहिँ तपाईँको नि पास गर्ने पनि हामी सँगै छौँ हजुरको नि, तपाईँले भने जस्तै हामी सँगै छौँ नि। त्यस कारणले पास गर्नु ठिक थियो कि थिएन, अनि विरोध गर्नु ठिक थियो कि थिएन भन्ने कुरा पनि आम नेपाली जनताको बिचमा समीक्षाको विषय भएको छ नि त हजुरको अहिले।
होला, तर सहमति नभइकन नक्कली कुरा गर्नुको अर्थ छैन भन्नुभयो क्या।
मैले भनेको अब मैले भन्दैछु, मैले भन्दा त्यसो भएको त हुन्छ कस्तो हजुरको भन्नुहुन्छ भने विगतको सन्दर्भमा हामीले प्र्याक्टिस गर्दा हजुरको नि अभ्यास गर्दा भएका त्रुटिहरू त सच्याउनु पर्यो नि त पार्टीहरूले पनि, हामीले पनि समाजवादी मोर्चामा सच्याउने भन्यो नि त हामीले विगतमा भएका त्रुटिहरू सच्याउने भने म तपाईँलाई भनेन भने नि त मैले तपाईँलाई। अनि मेरो गोरुको 12 टक्का भन्न थाल्यो भने त मृत्युलाई कसैले चाहिँ तपाईँको उ गर्न सक्दैन, बचाउन सक्दैन मृत्युबाट। हामीले गल्ती गरे पनि सच्याउनु पऱ्यो नि त, गल्ती गर्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको त कहाँ हुन्छ, हुँदैन नि होइन। तर कुरा के थियो भन्दाखेरि नेपाली जनताले यो राष्ट्रघाती चाहिँ खारेज गर्नुपर्छ भन्ने त्यो बेला संसदीय सङ्घर्षमा चाहिँ तपाईँको नि व्याख्यात्मक टिप्पणी सहित यो पास गरिएको छ। यो पनि नेपाली जनताको बिचमा समीक्षाको विषय छ भने त समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको, समाजवादी मोर्चामा पनि बहस हुन्छ नि भनेको। अहिले अब यो मोर्चाको चाहिँ सञ्चालन गर्ने र अभ्यास गर्ने सन्दर्भमा जे समस्याहरू देखिएका छन्, यसका सीमाहरू जो छन् त्यसलाई करेक्सन नगर्ने हो भने र यसलाई नीतिगत देखिले पनि, संरचनाको देखिले पनि, कार्यक्रम देखिले पनि नयाँ ठाउँमा नउठाउने हो भने यतिको अर्थ छैन भन्ने कुरा त आज पनि हामीले छलफल गऱ्यौँ नि त, त्यही भनेको भए। त्यस कारणले अहिले हामीले के भन्यौँ, सीमा करेक्सन गर्ने, नयाँ ठाउँमा उठाउने भनियो नि त। त्यसो भएपछि अब यसको के भने अर्थ हुने भयो के भनेको, त्यो गरे अर्थ हुन्छ भनेको। ल।